अप! फटाफट सतर्क टोली अचल। श्रीमान गार्ड टोलीका तितर बितरलाई अनुमति पाऊँ श्रीमान। अगाडि सलाम गर्ला, अगाडि सलाम। अप! अप! बायाँ फर्क, बायाँ दाहिने घुम्दै छिटो हिँड।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 18औं अधिवेशनको दोस्रो बैठक आरम्भ भएको जानकारी गराउँदछु। गौरादह नगरपालिकाको नगरसभाको 18औं अधिवेशनको दोस्रो बैठकको कार्यसूची देहाय बमोजिम रहेको छ। नगरसभाको 18औं अधिवेशनको प्रथम बैठकमा प्रस्तुत आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा धारणा राख्न सचिवालयमा नाम टिपाउनुहुने नगरसभा सदस्यज्यूहरूलाई सभाध्यक्षले समय उपलब्ध गराउने, सभाध्यक्षद्वारा 83-84 को नीति तथा कार्यक्रम नगरसभामा निर्णयार्थ पेश गर्ने, गौरादह नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2083 नगरसभामा टेबल गर्ने, गौरादह नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2083 नगरसभामा निर्णयार्थ पेश गर्ने, सभाध्यक्षबाट तेस्रो बैठकको मितिको समय दिने, बैठक स्थगित गर्ने। 18औं अधिवेशनको पहिलो बैठकमा पेश भएको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा कुनै पनि लिखित संशोधन प्रस्ताव दर्ता नभएको जानकारी गराउँदछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 18औं अधिवेशनको पहिलो बैठकमा पेश भएको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्न नगरसभा सदस्य श्री शङ्कर प्रसाद कटेललाई 5 मिनट समय उपलब्ध गराउँदछु।
यस सभाका सभाध्यक्ष महोदय, गौरादह नगरपालिका नगरसभाको 18औं अधिवेशनको प्रथम बैठकमा नगर प्रमुखबाट प्रस्तुत भएको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममा म आफ्नो धारणा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त नीति तथा कार्यक्रम पढेर यसपालिको नीति तथा कार्यक्रम पढ्दाखेरि म आफै पनि छक्क परेँ। अब छक्क पर्नुको विभिन्न कारणहरू पनि हुन सक्छन्। अब त्योभन्दा अगाडि यसपालिको नीति तथा कार्यक्रम बनाउनलाई नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा कार्यपालिका सदस्यहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। साथै हिजो नीति तथा कार्यक्रम वाचन गर्नुभएको नगर प्रवक्ताज्यू, जसले चाहिँ 1 घन्टा 30 मिनट प्लस चाहिँ पढेर यहाँनिर चाहिँ पढ्नु भएको थियो, उहाँप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई पनि कौतूहलता लाग्न सक्ला, यसले किन यस्तो भयो भनेर। यो नीति तथा कार्यक्रम 2082-83 को वार्षिक नीति तथा कार्यक्रम र 2084 को नीति तथा कार्यक्रममा केही भिन्नता छैन। तपाईँ दुई आफै पनि हेर्न सक्नुहुन्छ। यसमा सभाध्यक्ष महोदयले प्रस्तुत गर्नुभएको आफ्नो तपाईँको शुभकामना सन्देश पनि हुबहु तपाईँको आर्थिक वर्ष मात्रै तलमाथि गरेर 100% सारिएको छ र तपाईँको नीति तथा कार्यक्रममा केही भिन्नता, केही फरक पाइएको छैन। जस्तो नीति तथा कार्यक्रममा पहिला मैले संशोधन प्रस्ताव हालेको थिएँ, त्यतिखेर फेल पनि भएको थियो। त्यो लगायत सम्पूर्ण प्राय एक दुईवटा रियल रूपमा चाहिँ एक दुईवटा फरक पर्न सक्छ, तर अरू कुनै त्यस्तो फरक परेको मैले अनुभव गरेको छुइनँ। नीति तथा कार्यक्रम 100% त्यस्तै छ। मैले 2082-83 को जुन कुराहरू बोलेको थिएँ त्यसमा विशेष त केही फरक पनि छैन। मैले अहिले तपाईँहरूलाई यो कुरा जानकारी गराएँ। सभाध्यक्ष महोदय, विशेष त मैले एक दुईवटा कुरा नोट गरेको छु। धेरै त्यो विषयमा तपाईँको अरू अरू विषयमा बोल्नुपर्ने खासै कुराहरू त देखिँदैन, किनभने पहिले नै बोलिसकेको त्यही 100% 99% भन्दा बेसी त्यही देखिन्छ। त्यो कुराले गर्दा त्यत्रो धेरै बोल्नुपर्ने कारणहरू त देखिँदैन। यो हाम्रो यो पालिकाले चाहिँ तपाईँको यो पञ्चवर्षीय एउटा शिक्षामा मैले बोल्नुपर्ने कुराहरू जरुरी ठानेर टिपेको छु। यो चाहिँ हाम्रो पालिकाले चाहिँ हामीले शिक्षा ऐन लागू गरिसके पछाडि शिक्षकबाट प्रलाई चाहिँ हामीले नियुक्ति गर्दाखेरि पञ्चवर्षीय योजनाको चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने भन्ने हाम्रो एउटा तपाईँको त्यहाँ पोइन्ट थियो। त्यही पोइन्ट अनुसार नि तपाईँको चाहिँ प्रहरूले प्रतिवेदन पेस गरेर नि नियुक्ति लिनुभएको छ प्रहरू, तर त्यो अहिलेसम्म पनि पढ्न पाइएको छैन। त्यो के थियो, हाम्रो स्कुलमा चाहिँ पढाउने अभिभावक, हामी जनप्रतिनिधिहरूले पनि तपाईँको अहिलेसम्म हेर्न पाएका छैनौँ, त्यो वेबसाइटमा शुद्ध राखिएको छैन। यसको लागि यो नीति तथा कार्यक्रममा त्यो कुरा पनि समेटिदिएर चाहिँ सबैले पढ्न पाउनुपर्ने, हाम्रो स्कुल कस्तो बन्दैछ भन्ने कुरा जानकारी गराउनु पाउनुपर्ने अधिकार सुनिश्चित नभएको कुरा म जानकारी गराउँदछु। अनि गौरादह नगरपालिकाले तपाईँको अर्को गर्नुपर्ने कुराहरू र यो हाम्रो नीति तथा कार्यक्रममा समावेश भएको पटक पटक भएको, पोहोर पनि भएको, गत साल पनि अहिले पनि त्यही समावेश भएको कुरा एउटा चाहिँ तपाईँको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ तपाईँको एकदमै कमजोर छ भनेर चाहिँ महालेखाको प्रतिवेदनमा भनिएको छ। जुन कुरा चाहिँ मैले प्रथम नगर सभामा प्रस्तुत गरेका थिएँ, त्यो कुरा अहिलेसम्म पनि तपाईँको प्रस्तुत भइरहेको मात्रै छ र त्यो चाहिँ यथार्थमा हामीले कार्यगत रूपमा चाहिँ लागू गर्न सकेकै छैनौँ कि हामीले हाम्रो पालामा हाम्रो पञ्चवर्षीय योजनामा चाहिँ जे गर्दा पनि हुन्छ, अब अन्तिमतिर गर्ने भन्ने कुरा हो कि के हो, त्यो कुरा पनि म अवगत गराउन चाहन्छु। साथै यो सञ्चार क्षेत्रमा यो डिजिटल नगरपालिकाको अवधारणा कहिले आउँछ, मलाई यो कुरा एकदमै खड्केको विषय हो। प्रत्येक हामी युवाहरूको मात्रै होइन, प्रत्येक घरमा आमा बुवाको हातमा पनि मोबाइल छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ गौरादह नगरपालिकाको गतिविधिहरू एउटा एपबाट चाहिँ हेर्न सक्ने अनि गुनासोहरू त्यही पोर्टल मार्फत चाहिँ तपाईँको गुनासो राख्न सक्ने अवधारणा गौरादह नगरपालिकामा कहिले बन्छ? यो त तपाईँको त्यति सम्भव त देखाएको छुइनँ। मैले यहाँ पटक पटक जानकारी पनि गराएको छु, हाम्रो नगरपालिकाको वेबसाइटमा हाम्रो नम्बर समेत मिस्टेक छ। मैले त्यो सचाउन हुन अनुरोध भनेर दुई चारचोटि मैले भनी पनि सकेको छु। अहिलेसम्म आज बिहान मैले त्यो के रहेछ भनेर हेर्दाखेरि आज पनि त्यस्तै छ। भनेपछि यो हामीले गर्न नसक्ने कुरा मात्रै नीति तथा कार्यक्रममा समावेश गऱ्यौँ कि भन्ने कुरा मलाई एकदमै खड्केको छ। यो अर्को भनेको हाम्रो यो ई हाजिरीको, स्कुलमा हाम्रो विद्यालयहरूमा ई हाजिरीको कुरा पटक पटक यही कुरा आइरहेको छ। अहिले पनि तपाईँको चाहिँ ई हाजिरी नै फेरि ई हाजिरी सुचारू गर्ने मात्रै भनिरहेको छौँ। यो प्रत्येक वर्षको नीति तथा कार्यक्रममा मात्रै आउने हो कि यो साँच्चै ई हाजिरी लागू हुन्छ अब स्कुलमा? यो कुरा पनि एकदमै खड्केको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अर्को यो अनुगमन, यो हाम्रो अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण बजार अनुगमनको विषय मैले पटक पटक हाम्रो प्रमुख प्रशासकीय अधिकृत मार्फत पनि मैले कुरा गरेको छु। बजार अनुगमन एकदम नभएको कुराहरू छन्। अनि योजना अनुगमनको एकदमै फितलो योजना अनुगमन भइरहेछ। यो वडाले मात्रै हेर्नुपर्ने हो कि हामीले वडाबाट त हेरेर हामीले प्रतिवेदन त पेस गरेका छौँ, तर त्यसको कार्य मूल्याङ्कन त प्राविधिकहरूले गर्ने होला नि। हो, यो कुरा पनि म यहाँनिर नीति तथा कार्यक्रममा आएको चाहिँ छ, गत साल पनि आएको छ भनेपछि अघि मैले पनि भनिहालेँ त 100% आएको छ। त्यो कुराहरू कहिले चाहिँ यो लागू गर्न सक्ने भन्ने कुरा म अवगत गराउन चाहन्छु। अरू कुरा त खासै धेरै भन्नु छैन, यस्तै कुराहरू छन्। हस्त, धन्यवाद।
श्री उत्तम बहादुर बस्नेत, समय 5 मिनट।
सभा अध्यक्ष महोदय, गौरादह नगरपालिका नगरसभाको 18औं अधिवेशनको पहिलो बैठक मिति 2083-03-07 गते नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले वाचन गर्नुभएको नीति तथा कार्यक्रम आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत नीति तथा कार्यक्रममा मेरो आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, पेश भएको प्रतिवेदनमा विगतका विकास निर्माणका समीक्षा, भौतिक पूर्वाधार, सामाजिक आर्थिक सुशासनतर्फका सबै कार्यक्रमहरू उल्लेख भएको हुँदा सोही शीर्षकभित्र रहेर आफ्नो नीति तथा आफ्नो धारणा राख्न चाहन्छु। मैले नीति तथा कार्यक्रमको उप धारणा राख्ने क्रममा गौरादह नगरपालिका तथा वडा नम्बर 2 ले बनाएका वार्षिक योजना कार्यक्रमबाट भए गरेका विकास निर्माणका कार्यहरूको थोरै उच्चारण गर्न पनि चाहन्छु। सभाध्यक्ष महोदय, 2082 5/24 गतेको आगजानी तथा तोडफोडबाट 2 नम्बर वडा कार्यालय अझैसम्म सञ्चालन ल्याउन सकेको छैनौँ। यस कार्यको असर प्रत्यक्ष लाभग्राही र जनप्रतिनिधि तथा कर्मचारीहरूलाई समेत असहज परिस्थितिसँग सम्बन्धित भएर काम गर्नु परेको छ। सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन 2074 देखि यता यो दोस्रो निर्वाचित सरकारभित्र पहिलो सरकारका 13 जना नगरसभा सदस्यको सहभागिता रहेको छ। गौरादहसँगै यी 5वटा गाउँ विकास समितिहरूको मुहार गाविसबाट नगरपालिका भएपछि अवस्था फेरिएकै देखिन्छ। सभाध्यक्ष महोदय, बदलिँदो अवस्थामा र व्यवस्थासँगै फेसबुक, युट्युब र टिकटकबाट विकास गर्ने मान्छेहरू त धेरै आए, तर प्रत्यक्ष रूपमा निर्वाचित स्थानीय सरकारलाई श्रमको सहयोग भने कहीँ कतै छैन। छ त केवल चोक चौराहामा वा चिया पसलमा मात्र विरोध। विरोध गर्न त सजिलो नै हुन्छ, विकास र निकास अलिक जटिल हुन्छ। सभाध्यक्ष महोदय, गौरादह नगरपालिकाको 9वटा वडाहरू मध्ये सबै नगर सदस्यज्यूहरूलाई आफ्नो वडाको गतिविधि थाहै होला। मात्र म 2 नम्बर वडाको विकास निर्माणबारे 2074 सालदेखि यता 2082 सालसम्म भए गरेका केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारका भौतिक विकास, पूर्वाधार विकास, आर्थिक र सामाजिक विकासका बारेमा फेसबुक स्ट्याटसबाट विरोध गर्नेहरूका लागि यस गरिमामय नगरसभाको सदनबाट जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, सङ्घीय संरचना स्थानीय सरकार 2074 यता गौरादह नपा वडा नम्बर 2 भित्र हालसम्म बनेका महत्त्वपूर्ण कलभर्ट 10वटा छन्। जस्तै दहलु बाँधमा स्वर्गद्वारी मार्गमा जलेश्वर पूर्व लुदाबारी जाने बाटोमा सिक्टिया बाँधमा ओम शान्ति भवन अगाडि मादल डाँडाबाट धिमधिमे जानेमा ज्ञानज्योति उत्तर पैनीमा फिल्म हल पूर्व पैनीमा लुदाबारी सन्थाल गाउँ अगाडि जम्मा 10वटा सम्पन्न भएका छन् भने 2वटा आवश्यक रहेको महसुस गरेको छु। यसै गरी हिमपाइप जडान वडा नम्बर 2 भित्र 90 सिएमका 17 थान, 60 सिएमका 67 थान भने 30 सिएमका 55 थान र 45 सिएमका 8 थान गरी 147 थान जडान गरिएको छ भने आवश्यक अति न्यून रहेको म जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, यसै गरी हालसम्म वडा नम्बर 2 मा सडक कालोपत्रेतर्फ हाँसखोराबाट मादलडाँगा 500 मिटर, डिठाचोक भित्रबाट सिक्टिया मार्गसम्म 1 किलोमिटर, शहीद गेटदेखि कृषि बजार क्याम्पस मोड 1 किलोमिटर, गौरादह बजारदेखि गौरादह नगरपालिकाको गेटसम्म 2 किलोमिटर, गौरादह नगरपालिकादेखि गौरीगञ्ज जाने रोडसम्म 300 मिटर, निर्मला शर्मा को कटेलको घर अगाडि 300 मिटर, टेलिकम मार्गमा 700 मिटर सम्पन्न भएको छ भने हिमाल चोकदेखि दहलुसम्म बेस तयार 4 किलोमिटर, गौरादह नगरपालिकादेखि मादलडाँगासम्म 1.5 किलोमिटर, वडा कार्यालय हुँदै प्रोजल मार्ग जोड्ने 1 किलोमिटर बेस तयार भएको छ। कालोपत्रे सम्पन्न नभएको हाम्रो कारणले होइन जस्तो लाग्छ, महँगीको कारण हो हुन सक्छ र राजनीतिक उतार चढाव पनि हुन सक्छ। सभाध्यक्ष महोदय, 2 नम्बर वडामा करिब 7 किलोमिटर सडक कालोपत्रे अलपत्र अवस्थामा छ। हामी वडा समिति सदस्यहरूले उक्त ठेकेदार कम्पनीहरूलाई पाता कस्न पनि सकेनौँ, रुखमा बाँध्न पनि सकेनौँ, कारण देशमा बढ्दो महँगी हुन सक्छ। बाँकी सबै कच्ची सडक बाटोहरू ग्राभेल भए स्तर उन्नति भएका छन्, ग्राभेल तथा स्तर उन्नति भएका छन्। सभाध्यक्ष महोदय, खानेपानी 2 नम्बर वडाभित्र सबै स्थानमा वा बस्ती बस्ती किस्ने घाटदेखि तल्लो बर्लमभिट्टा, धिमधिमेदेखि डिपुचोक सबैको घर घरमा धारा जडान भएको छ। विद्युत छिटफुट बाहेक सबै ठाउँ विस्तार भएकै छ। यसै गरी वडा नम्बर 2 मा 2 स्थानमा दाहशव स्थल छन्, त्यहाँ सुविधायुक्त बनाउन केही बजेटको आवश्यकता महसुस गरेको छु। अधिकारी टोल जाने किस्ने खोलामा पुल निर्माण भएको छ, केही बाँध बाँध्न बजेटको आवश्यकता छ। विद्युत नयाँ विस्तारभन्दा पुरानो पोल तारलाई व्यवस्थित गरी संशोधन गर्ने मुख्य योजना बनाउनु पर्ने हुन्छ। सभाध्यक्ष महोदय, शिक्षाको हकमा 2 नम्बर वडाभित्र सामुदायिक विद्यालय 2वटा छन्। जीर्ण भवनलाई नयाँ भवन निर्माण भइरहेको छ। 3वटा कलेज क्याम्पस रहेका छन्, 4वटा इङ्ग्लिस स्कुल रहेका छन्। स्वास्थ्यको हकमा स्वास्थ्य चौकी 1 रहेको छ। सामुदायिक भवन बीबी भवन स्मृति भवन 2082 भदौ 24मा बेपत्ता छ। हाँसखोरा चोकमा पहिचान स्तम्भ छ भने चोक चोकमा स्मृति प्रतीक्षालय चौतारा सहितको टहरा छन्। स्थानीय कृषिथोक बजार गौरादह 2 मा पर्छ। ठाउँ ठाउँमा सीसीटीभी फुटेजहरू राखिएको छ। सार्वजनिक शौचालय कृषिथोक बजारमा भित्रै छ। वडा नम्बर 2 भित्रै चिल्ड्रेन पार्क निर्माण भएको छ। ओम शान्ति भवन निर्माण भएको छ। 2 नम्बर वडाभित्र 3वटा शिवालय मन्दिरहरू व्यवस्थित भइसकेका छन्। 2वटा महाराज थान छन्, 1वटा ग्राम थान छ आदि इत्यादि विकासहरू यस नीति तथा कार्यक्रमले समेटेकै छ भन्ने धारणा राख्न चाहन्छु।
सभाध्यक्ष महोदय, वडा नम्बर 2 मा 650 मिटर ढलको सुरुवात भएको छ। इन्टरलकिङ ब्लकको काम विद्योदय जाने बाटो, चिल्ड्रेन पार्क जाने बाटो, कृषि कलेज उत्तर फिल्म हलको बाटो र कृषि बजारमा सम्पन्न भएको छ। 2 नम्बर वडाभित्रका लाभग्राहीहरूले कृषि यान्त्रिकरण, कृषि सामग्री, पशुतर्फका कार्यक्रमहरू जस्तै गोठ सुधार, कुटी काट्ने, काउमेट, दाना बनाउने मेसिन, कृषि औजार, पावर टिलर, मिनी टिलर, मकै छोडाउने, मकै रोप्ने मेसिन, स्प्रे ट्याङ्कीहरू, त्रिपल टनेल, मल्चिङबाट धेरै किसानहरू लाभान्वित हुनुभएको पनि जानकारी गराउन चाहन्छु। गौरादह नगरपालिकाको नीति तथा कार्यक्रमबाट गरिएको विकास कार्यक्रमहरू मुख्य यिनै हुन्। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा थप समेट्न पाए हुन्थ्यो भन्ने मेरो धारणा यस प्रकार छ। नम्बर 1, नेपाल सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको योजना रकम खर्च भएको संरचना, सडक पेटीमा गाई बस्तु चरण, दाउरा घाँस राख्ने, व्यापारिक बोर्ड, ब्यानर, घुम्ती पसलको कारण सडक दुर्घटना हुने हुँदा गल्ती अनुसारको कारबाही तथा जरिवाना गर्ने गरी थप नीति लिइयोस् भन्ने धारणा राख्न चाहन्छु। नम्बर 2, गौरादह नगरपालिका क्षेत्रभित्र धार्मिक सङ्घ संस्था धेरै छन्। कीर्तन, भजन, पुराण लगायत अन्य कार्यमा आमसभा, विवाह व्रतबन्ध साथै भाषण चर्को माइकबाट ध्वनि प्रदूषण हुन गई शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, ज्येष्ठ नागरिक र बिरामी मानिसहरूलाई शान्त वातावरण चाहिने हुँदा ठुलो साउन्ड ध्वनि न्यूनीकरण समय अवधि तोक्ने नगर क्षेत्रभित्रका लागि नीति तथा कार्यक्रममा थप गरियोस् भन्ने धारणा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, गौरादह नगरपालिकाभित्र घरेलु मदिरा उत्पादनमा रोक लगाई नगर क्षेत्रभित्र मदिरा पसल, चिया पसल, पान पसल, बर्थडे क्याटरिङ पसल, जन्मोत्सव मनाउने ठाउँको लागि बेलुकीको शान्त समय आवश्यक हुँदा पसल बन्द समय तोक्ने नीति लियोस् भन्ने धारणा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, अनुगमन कार्य को कसले माग गरेमा मात्र अनुगमन हुन्छ। यदि नगरपालिकाको दायित्वभित्र पर्छ भने क्यान्टिन, हाट बजार, मिठाई पसल, मासु पसल, दुध डेरी, सब्जी तरकारी पसल, फलफुल पसल, चटपटे पकौडी पसल, अन्न भण्डार र विषादी पसलले मानव जीवनमा घातक नोक्सानी पुर्याइरहेको हुँदा नीति तथा कार्यक्रममा समेटेर हदैसम्मको अनुगमन कार्यमा कारबाही गरियोस् भन्ने धारणा पेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अन्त्यमा गौरादह नगरपालिकाले कृषकहरूको उत्पादन वस्तुको मूल्य निर्धारण गरी उद्योगहरूलाई उचित मूल्यमा खरिद गर्न बाध्य हुने गरी नीति तथा कार्यक्रममा थप गरियोस्। साथै गौरादह नगरपालिकाले आफ्ना आएका स्रोत कोल्ड चेम्बर, हाट बजार कर, बाल बिटौरी लगायतका ठेक्का समयमै आह्वान गर्ने कार्यमा अगाडि बढ्न र राजस्व सङ्कलन चुहावट नहुन दिन भूमिका निर्वाह गरोस् र गर्नेछ भन्ने धारणा राख्न चाहन्छु। यति भन्दै हस्त मेरो आफ्नो धारणा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नगरसभा सदस्यहरू, अब आफ्नो धारणा राख्न श्री लक्ष्मी देवी विश्वकर्मा, समय 5 मिनट।
यस 18औं सभा अध्यक्षज्यू र उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण सदस्यज्यूहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार छ। र प्रस्तुत मेरा भनाइहरू यस प्रकारको छ। प्रस्तुत नीति कार्यक्रममा समावेश भएका दलित, उत्पीडित तथा विपन्न वर्गका समुदायलाई या त अभिवृद्धि तथा सिप विकासको तालिम दिई यहाँ यस आय आर्जनमा सहभागी गराई वार्ड नम्बर 1 का उक्त समुदायलाई विभिन्न तह उल्लेखित कार्यक्रममा सञ्चालन गर्न निम्न योजना तथा कार्यक्रम समावेश गरी दिनुहुन अनुरोध गर्दछु। कार्यक्रम अचार बनाउने तालिम, नेतृत्व तथा क्षमता विकास तालिम र साबुनको पनि तालिम त दिइरहेको छु मैले। त्यसमा चाहिँ फर्माहरू आफैले त्यो काठको जेनतेन बनाएर त्यति राम्रो फिनिसिङहरू आएको छैन र त्यसमा त्यो फर्मा चाहिँ किन्ने पैसाहरू अलिक कमी भएर त्यो पनि जोड्दै भनी मेरा भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
नगरसभा सदस्यहरू, अब नगरसभा सदस्य श्री शङ्कर कट्टेल, नगरसभा सदस्य श्री उत्तम बहादुर बस्नेतले उठाउनुभएका कुराहरू मध्ये अनुगमनको विषयमा आफ्ना उठाएका कुराहरूको जवाफ दिन उपप्रमुख श्री जलवर्षा राजवंशीलाई समय प्रदान गर्दछु।
सभाका अध्यक्षज्यू, नगरसभाको 18औं अधिवेशनको दोस्रो बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम हिजो हामीले प्रस्तुत गर्दै गर्दा आज नगरसभा सदस्य शङ्कर कटेलज्यूले आफ्नो केही सुझावहरू राख्नुभएको छ अथवा केही कुराहरू राख्नुभएको छ। त्यसमा बजार अनुगमनको कुरा आएको छ, तर उहाँले बजार अनुगमनको कुरा गर्नुभयो, तर स्पष्ट रूपमा यहाँ यसरी अथवा यस्तो ढङ्गको अनुगमन हुन सकेन अथवा यहाँ यस्तो यस्तो भयो भनेर अलिकति स्पष्ट साथ आएको भए त्यहाँ हामीलाई पनि बुझ्न अनि एन्सर दिन, उत्तर दिन पनि सजिलो हुन्थ्यो। अनुगमनको कुरा गर्दै गर्दाखेरि हामीले बजेट विनियोजन गऱ्यौँ अनि त्यसको कार्यान्वयन पक्षमा पनि हामी लाग्यौँ। अब अनुगमनको कुरा गर्दै गर्दा जहाँसम्म लाग्छ अनुगमनमा काम गरिसकेपछि ठेकदारले होस् अथवा उपभोक्ता समितिले काम गर्दै गरेको बेलामा हामी प्राविधिक साथीहरूलाई एकदमै दत्तचित्त भएर सक्रिय रूपमा हामी फिल्डमा खटाएको अवस्था छ र बेला बेलामा हामी अनुगमन समिति पनि फिल्डमा गइरहेका छौँ र प्राविधिक मूल्याङ्कन अथवा इस्टिमेट अनुसारको काम भएको छ कि छैन हामीले एकदमै निगरानी गरिरहेका छौँ जस्तो लाग्छ मलाई। र जबसम्म काम सम्पन्न भएको फाइलहरू यहाँ सम्बन्धित यो शाखामा आइपुग्दैन तबसम्म हामी त्यसरी भनौँ न पटक पटक अनुगमन गर्ने कुरा हुँदैन। धेरै ठेकदार र समितिहरूको गुनासो आएको छ, उहाँहरू काम भइसक्यो भन्नुहुन्छ तर काम सम्पन्न भएको फाइल सम्बन्धित शाखामा आइसकेको हुँदैन। अनि हामी चाहिँ गएर फिल्ड मात्रै गएर हेर्ने कुरा हुँदैन। काम सम्पन्न भइसकेपछि हामीले फाइल बोकेर जाने कुरा हुन्छ, त्यसमा त्यो हामीले त्यस्ता कुराहरू स्पष्ट पनि पारेका छौँ। रह्यो बजार अनुगमनको कुरा, बजार अनुगमन कुरा यस वर्ष भएको छैन, म यसलाई मान्छु पनि, किनकि यहाँ त्यही केही कुरा प्राविधिक कुराहरू पनि छन्। भदौ 23-24 गते देशव्यापी रूपमा एउटा जेनजी आन्दोलनको नाममा एउटा विषम परिस्थिति छायो, त्यो तपाईँ हामी सबै त्यसको प्रत्यक्षदर्शी नै छौँ। तपाईँ हामी सबै त्यहाँबाट उठ्नलाई केही समय लाग्यो, केही महिना लाग्यो। हाम्रो आफ्नो जिम्मेवारीप्रति तर पनि हामी पन्छिन सकेनौँ। हाम्रो जिम्मेवारीले, हाम्रो नैतिकताले त्यो हामीलाई आफ्नो जिम्मेवारीबाट पन्छिन दिएन। हामीले त्यतातिर आफ्नो जिम्मेवारीमा हामी सदैव अगाडि बढिरह्यौँ। बजार अनुगमनको कुरा केही केही प्राविधिक कुराहरू छ, त्यहाँ हाम्रो एउटा समिति छ, समितिले सक्रिय ढङ्गले सहयोग नगरेको कुरा र त्यहाँ सम्बन्धित वडामा गइसकेपछि वडाका जनप्रतिनिधिहरूले पनि सक्रिय रूपमा त्यसमा सपोर्ट नगरेको कुरा छ। पटक पटक अब कृषि बजारकै कुरा, त्यहाँ फर्मालिन मिसाएको माछा अनि वैदेशिक माछाहरू त्यहाँ आउँदाखेरि पटक पटक अनुगमन समिति संयोजक मात्रै त्यहाँ गइराख्नुपर्छ भन्ने छैन। बजार अनुगमनमा त्यहाँ सम्बन्धित वडामा रहेको बजार अनुगमन सम्बन्धित वडा जनप्रतिनिधि अथवा त्यहाँका व्यवस्थापन समितिले पनि त्यो अनुगमन गर्दा हुन्छ। संयोजक नै गएर दैनिकी बजारमा गएर अनुगमन गर्नुपर्छ भन्ने छैन भन्ने कुरा राख्न चाहन्छु। यसपालि चाहिँ बजार अनुगमन नगरेकै कुरा छ, यसमा म स्वीकार्छु। र यसपालि चाहिँ अब बेलैदेखि हुन्छ र त्यसमा चाहिँ अनुगमन समिति मात्रै होइन, अनुगमन समिति सँगसँगै सम्बन्धित वडाका जनप्रतिनिधि, हामी यहाँका जति पनि आम 50 जना जनप्रतिनिधिहरू छौँ, सबैमा त्यसको साथ सहयोग चाहिन्छ, सहकार्य चाहिन्छ, सपोर्ट चाहिन्छ, अनि मात्रै कुनै पनि नगरपालिकासँग जोडिएका सबै कुराहरू सफल हुन्छ भन्ने कुरा राख्न चाहन्छु। हस्त, धन्यवाद।
नगरसभा सदस्य श्री शङ्कर कट्टेलले आफ्नो धारणाको क्रममा राख्नुभएको आर्थिक वर्ष 2082-83 को भन्दा केही फरक छैन, एकदम राम्रो पढ्नुभएछ, यसको लागि धन्यवाद छ। किनभने 82-83, 83-84मा अलिअलि मात्रै फरक छ, ठ्याक्कै केही फरक नभए हुबहु चाहिँ होइन, सबै राम्रो पढिसक्नुभयो भने थाहा पाउनुहुन्छ। तर यो निरन्तर हो, हाम्रो कार्यक्रम भनेको निरन्तर हो। 79देखि नै एउटै खालको भाषा हुनुपर्ने, किन हामी एउटा लक्ष्यमा छौँ, 5 वर्ष लक्ष्यमा, 5 वर्ष पुग्दैछ अहिले, त्यसैले ती सबै कतिपय कुराहरू दोहोरिन्छन्। पञ्चवर्षीय शिक्षा योजनामा हामीले पढ्न पाएन भने त्यो पञ्चवर्षीय शिक्षा योजना सार्वजनिक गर्ने होइन, त्यो एउटा परीक्षा पद्धतिको मूल्याङ्कन गर्ने हो। त्यो मूल्याङ्कन गरेर त्यसलाई चाहिँ लाछाप गरेर राखिन्छ। त्यो लोकसेवा आयोगको कपी जस्तो चिज हो, त्यो विज्ञहरूले मूल्याङ्कन गरेर राख्ने हो। सबै चाहिँ यसले यति योजना बनाएको थियो अनि हेडमास्टर भयो भनेर चाहिँ परीक्षा कपी चाहिँ पठाइँदैन कहीँ पनि। यो चाहिँ एउटा चाहिँ कानुनी सिद्धान्त पनि हो, परीक्षाको सिद्धान्त। त्यो परीक्षाको लागि उसको कतिको उत्कृष्ट कार्यक्रम छ भनेर विज्ञले जान्नको लागि पठाइएको हो त्यो योजना। त्यसलाई त्यसरी त्यो दिनै नमिल्ने कुरामा किन पाइएन भन्नु स्वाभाविकै, नपाएपछि त स्वाभाविकै हुन्छ। डिजिटल नगरको अवधारणा कहिले आउँछ भनेको अब यसको प्रयत्न गर्ने हो, एकैचोटि आजै आउँदैन, भोलि आउँदैन, 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ यो चाहिँ अवधारणा आउनलाई। किन हामी प्रयत्नरत छौँ। पहिलाको भन्दा त धेरै अहिले चाहिँ डिजिटलै भएको छ। पहिला त मोबाइलमा फेसबुक पनि थिएन, म वडाध्यक्ष हुँदाखेरि त फेसबुक पनि हुँदैन थियो। त्यस पछाडि फेसबुक अलिअलि आउनु थाल्यो, अलिअलि गर्दा अब डिजिटलमा क्रमशः जाने हो। एआईको जबै आउँदैछ एकैचोटि झ्वाट्टै जाने होइन, बनाउने हाम्रो उद्देश्य हो। नगरपालिकाको वेबसाइटमा जनप्रतिनिधिको नम्बरै गलत छ भन्ने कुरा छ, त्यस कुरालाई के छ म प्रशासनलाई सतर्क गराउने हो। र अनुगमनको कुरा आइसकेको छ। अब आन्तरिक नियन्त्रण प्रणालीमा अत्यन्त कमजोर छ भन्ने कुरा आएको छ। कमजोरमा केमा भयो भन्ने कुरा आएको भए त राम्रो हुन्थ्यो, किनभने अरू बेला पनि आएर यो भएन भनेर चाहिँ जनप्रतिनिधिहरूले चाहिँ नगर प्रमुखलाई जानकारी गराउँदा त्यसलाई सुधार गर्ने ठाउँ हुन्थ्यो। र अब उपरान्त त्यस्तो भेटियो भने चाहिँ आएर चाहिँ नगर प्रमुखलाई जानकारी गराउँदाखेरि तपाईँहरूको जात जाँदैन, अझ राम्रै हुन्छ, अलिकति प्रयत्न नै गर्नुपर्छ। तर यो आलोचना मात्रै गर्ने अनि भन्न चाहिँ केही पनि नभन्ने, एक वर्षसम्म केही नभन्ने अनि अन्तिममा आएर चाहिँ रोस्टमबाट यस्तो भएन भन्नुभन्दा बेला बेलामा चाहिँ आएर कुरा चाहिँ गराउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। शङ्कर कट्टेलजीले उठाउनु भएको कुराहरू सडक दुर्घटनामा कारवाही त त्यो कानुनले गर्ने कारवाही हो, दुर्घटना सम्बन्धी हामीले नीति कार्यक्रममा छ, राम्रो पढ्नु भएन होला उत्तम बस्नेतजीले उठाउनु भएको कुरामा। अब यो फेसबुकमा स्ट्याटस लेख्ने गाली गर्ने छ त केही लाग्दैन, त्यो अब त्यो पनि डिजिटल नै प्रणाली हो। अब अरू कुरा चाहिँ गत वर्षको आगजनी तोडफोड आन्दोलन निर्वाचनले कतिपय कुराहरू हाम्रा निरन्तर अगाडि बढ्न नसकेका, बजेट कटौती भएका, बजेट समयमा नआएका, योजना कटौती भएका कुरा यथार्थ सबैतिर थाहा छ। त्यसैले हामीहरूले आगामी नीति तथा कार्यक्रममा ती योजनाहरूलाई पनि 83-84 मात्रै सम्पन्न गर्न सक्छौँ भन्ने उल्लेख गरेका छौँ, किनभने त्यसलाई हामी सम्पन्न गर्छौँ हाम्रो कार्यकालभरि भन्ने हाम्रो प्रतिबद्धता हो। त्यस्तै गरेर लक्ष्मी नगरसभा सदस्य लक्ष्मी विश्वकर्माले उठाउनु भएको कुरा यो चाहिँ सिप विकास कार्यक्रमहरू हामीले सूचना निकाल्दाखेरि त्यहाँ जात जाति धर्म पनि भनेको छैन, विपन्न दलित आदिवासी सबैले पाउने कुरा हो। तर एउटा वार्डकोलाई मात्रै छुट्याउने, वार्ड नम्बर 1लाई मात्रै छुट्याउनेको लागि चाहिँ वार्ड नम्बर 1मै सिलिङ दिएर पठाएको छ। वडा नम्बर 1का लागि भनेर नगरपालिकाले अलग्गै छुट्याउँदैन कार्यक्रमहरू, त्यो वडा नम्बर 1ले नै छुट्याएर ल्याउनुपर्छ। बजेट भोलि प्रस्तुत हुँदैछ, संशोधन गरेर के लिएर आउने हो। यहाँ चाहिँ अब अचार बनाउने नेतृत्व क्षमता विकास 50-50 हजार रुपियाँ ल्याएर नगरपालिकाले 1 नम्बर वार्डकोले चाहिँ छुटाएर छ, अब म यहाँ थपिदिने भन्ने कुरा भएन। वार्ड नम्बर 1 ले आफ्नो कार्यक्रममा समावेश गरेर ल्याउनुपर्छ। यो तपाईँले आफ्नो वडा समितिको बैठकमा राख्नुपर्ने कुरा यहाँ लिएर आउनु हो, त्यसको लागि पनि धन्यवाद छ। तपाईँहरूले अलिकति पद्धति बुझ्नु भएन कि बैठकै वडाध्यक्षले राख्नु भएन भन्ने कुरा पो आयो यहाँ। त्यसले गर्दा यहाँ सम्पूर्ण उठाउने साथीहरूलाई, नगरसभा सदस्यहरूलाई म सभाध्यक्षको हैसियतले हार्दिक धन्यवाद दिँदै तपाईँहरूका जिज्ञासाहरू अरू पनि भए यहाँ मात्रै होइन, पछाडि पनि हामी सम्बोधन गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 18औं अधिवेशनको प्रथम बैठकमा पेश भएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, अब म गौरादह नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2083 नगरसभामा टेबल गर्न सुशासन समितिका संयोजक नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालालाई समय उपलब्ध गराउँदछु।
सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2083 नगरसभा समक्ष टेबल गर्दछु। हस्त, धन्यवाद।
नगरसभा सदस्यहरू, आजको दोस्रो बैठकको कार्यसूचीमा रहेको प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक स्वीकृतिको लागि भन्ने सूची कार्यसूचीबाट हटाइएको छ र त्यसमाथि निर्णय गर्ने कार्य पनि हटाइएको छ। त्यसलाई चाहिँ अर्को बैठकमा समावेश गरिनेछ, यो जानकारी गराउँछु। नगरसभा सदस्यहरू, अब नगरसभाको 18औं अधिवेशनको तेस्रो बैठक मिति 2083 साल असार 10 गते दिनको 3 बजे बस्ने गरी जानकारी गराउँदै नगरसभाको 18औं अधिवेशनको दोस्रो बैठक यहीँ स्थगन भएको जानकारी गराउँछु।